धजे उच्चतर माध्यमिक विद्यालयले आज वार्षिक उत्सव साथै अभिभावक दिवस पालन गर्यो। विद्यालय सञ्चालन समितिका अध्यक्ष बीबी राईको अध्यक्षतामा सम्पन्न भएको यस कार्यक्रममा कैयौं गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो।
मलाई माया गर्नुहुने, मैले गरेको कामहरूमा उनीहरूले मूल्याङ्कन गर्नुभएकोमा म धेरै धेरै नै गर्वित छु है। आज मलाई गर्व लागिरहेको छ, मलाई दुःखहरू लागेको छैन। यो समय त बलवान हुन्छ। मैले सोचेको थिइनँ नि यो दिनहरू म रिटायर हुन्छु है। रिटायर हुँदाखेरि म यो फुटबल ग्राउन्डको अगाडि यसरी उभिन्छु, मेरो नानीहरू मेरो अगाडि अगाडि उभिएर मलाई थुप्रै एउटा सदाको उपहारहरू दिन आउँछ भनेर मैले सोचेको थिइनँ, तर समय बलवान हुँदो रहेछ।
धजिया उच्चतर माध्यमिक विद्यालयको प्रधान अध्यापकको हैसियतमा जब जब मैले यस विद्यालयको कार्यभार सम्हालेँ 2019 को सेसनदेखि र मैले अब जुलाई 31 सम्म चाहिँ मैले अनौपचारिक रूपमा चाहिँ मैले प्रधान अध्यापकको भार सम्हालेको थिएँ र यसपछि अगस्त 1 तारिकदेखि मैले आज पर्यन्त यो विद्यालयको कार्यभार सम्हालिरहेको छु। र यस अवधिमा चाहिँ हाम्रो विद्यालयले अब गर्नुपर्ने विभिन्न कार्यक्रममा थुप्रै थुप्रै कामहरू गरिरहेका छौँ र विद्यार्थीको यो सर्वाङ्गीण विकासको निम्ति हामीले यो एकाडेमिक क्षेत्रलाई मात्र नहेरेर हामीले विद्यालयको विद्यार्थी नानीहरूको अन्य यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज अन्तर्गत हामीले विभिन्न कार्यक्रमहरू हामीले यहाँ विभिन्न हाम्रो शिक्षकहरूको मार्फत चाहिँ हामीले यहाँ गर्न सक्षम भएका छौँ। र आज यो जुन कार्यक्रम यो प्राइज डे हामीले राखेका छौँ र प्राइज डे अन्तर्गत हामीले अर्को कार्यक्रम पनि हामीले यहाँ समावेश गरेका छौँ, त्यो हो अभिभावकहरूलाई। र हाम्रो क्षेत्रमा अभिभावकहरू प्राय प्राय विद्यालयसँग संलग्न भएको जस्तो लाग्दैन र हामीले उहाँहरूलाई चाहिँ आजको कार्यक्रममा यहाँ निम्ताएर हामीले गरेको जे जति कार्यक्रमहरू छ अब विद्यार्थीहरूलाई नै लिएर अभिभावकको अगाडि हामीले उनीहरूलाई प्राइज दिएर चाहिँ अझ विद्यालयमा आगामी कार्यक्रमहरू पुनः फेरि अझ विद्यार्थीहरू अब आकर्षित होस् भनेर चाहिँ हामीले यो कार्यक्रम सम्पन्न गर्न लागेका छौँ। र हामीले लिएको विभिन्न कार्यक्रम अन्तर्गत अब विद्यालयमा चारवटा हामीले सदन निर्माण गरेका छौँ, सदन आयोजन बनाएका छौँ र यसमा विभिन्न कार्यक्रम अन्तर्गत अब जस्तै अब कविता आवृत्ति, पोइम रेसिटेसनलाई हामीले यो चारवटा सदन माझमा गरायौँ। त्यस्तै प्रकारले डिबेट पनि हामीले गरेका थियौँ, तर्क प्रतियोगिता, वाकपटुता, विद्यार्थीहरूले तत्क्षणमै बोल्न सकोस् कुनै पनि समयमा कुनै पनि अवधिमा भन्न खातिर चाहिँ उहाँहरूको क्षमतालाई देखाउनको लागि हामीले यो पनि गरेका थियौँ। त्यस्तै प्रकारले स्पेलिङ टेस्ट हामीले गरेका थियौँ, फुटबल पनि हामीले यहाँ आयोजन गरेका छौँ यो चारवटा सदन माझमा र म्याराथन पनि हामीले आयोजन गऱ्यौँ। त्यस्तै प्रकारले फिल्ड डान्स अब नृत्य प्रतियोगिता हामीले फिल्डमा पनि गर्ने काम गरेका थियौँ। त्यस्तै प्रकारले अन्य अब कार्यक्रममा कल्चरल सांस्कृतिक कार्यक्रम अन्तर्गत जस्तै अहिले सिङ्गिङ कम्पिटिसन, डान्स कम्पिटिसन हामीले यहाँ आयोजन गरिरहेका छौँ र गर्दैछौँ र यसको नतिजा फलाफल के कस्तो हुन्छ हामी यो अभिभावकको अगाडि नै हामी गएर चाहिँ यो प्राइज डिस्ट्रिब्युसन गर्नेछौँ। त्यस्तै प्रकारले अब यो भयो हामीले विद्यालयभित्र गरेको कार्यक्रममा र यस्तै प्रकारले हामीले अन्य कार्यक्रममा यो दार्जिलिङमा जुन आयोजन गरिएको थियो एउटा वीरेन्द्र स्वर्गीय अब युगकवि वीरेन्द्र सुब्बाको जुन स्मृतिमा एउटा कविता पठन भनौँ, अब एउटा स्वरचित कविता हाम्रो विद्यार्थीले लेख्नुपर्ने, आफै लेख्नुपर्ने र यसमा पनि भाग लिने काम गरेको थियो र यसमा हाम्रो विद्यार्थीले अब तेस्रो स्थान चाहिँ ओगट्न सक्षम भएको थियो। र त्यस्तै प्रकारले अब हाम्रो विद्यालयले ननिहाल भन्ने एउटा जो रेसिडेन्सियल एउटा प्रोग्राम थियो यो खेलकुद विषयमा, त्यहाँ पनि पार्टिसिपेट गरेर त्यहाँ भाग लिएर चाहिँ दुईजना नानी चाहिँ अब हालैमा यही डिसेम्बरको महिनामा बनारसमा गएर उहाँले तालिम लिएर चाहिँ अब केही हदसम्म उन्नति गर्नेछ भन्ने जस्तो मलाई लागेको छ। र यसरी विद्यालयले विभिन्न कार्यक्रमहरू यहाँ आयोजन गरेर अब विद्यालयको जुन एउटा गरिमा छ यसलाई हामी लाने काम गर्दैछौँ। र यो भयो हाम्रो विद्यालयले विभिन्न गरेको कार्यक्रममा। यस्तै प्रकारले अब यो मैले कार्यभार सम्हालेपछि अब हाम्रो जुन पूर्व प्रधान अध्यापक हुनुहुन्थ्यो श्री एमएस थापा, उहाँले एउटा काम अधुरो छोड्नु भएको थियो। त्यो चाहिँ हाम्रोमा चाहिँ के थियो भन्दाखेरि अब उच्चतर माध्यमिक भए पनि तर साइन्स सेक्सन चाहिँ हाम्रो यो लोकल एरियामा भनौँ, स्थानीय क्षेत्रमा भनौँ, यो विद्यालयमा चाहिँ भएको थिएन। र यसलाई पनि हामीले के गरेको छौँ भने प्राय प्राय यो रिकग्निसन चाहिँ हामीले पञ्जीकरण चाहिँ हामीले प्राय प्राय यो सम्भवतः यो डिसेम्बर महिनामा हामीले प्राप्त गर्नेछौँ। र आगामी जुन शैक्षिक सत्र छ 2020 को हाम्रो नानीहरूले चाहिँ 11 र 12 श्रेणीमा चाहिँ यो भर्ना लिन सक्नेछ। र यो बाहेक अर्को छ, हाम्रो एरियामा थुप्रै विद्यार्थी नानीहरू पछाडिएको छ पढ्नमा, कोही अब विभिन्न कारणवश अब स्कुल पढ्न सक्दैन, रेगुलर एकाडेमिक जुन एउटा केरियर छ त्यसलाई अगाडि बढाउन सक्दैन। यसको निम्ति हाम्रो विद्यालयले पनि उनीहरूलाई कन्टिन्यू लगातार रूपमा चाहिँ शिक्षा हासिल गरोस् भन्न खातिर चाहिँ एउटा रविन्द्र मुक्त विद्यालय भन्ने चाहिँ हामीले रिकग्निसन चाहिँ प्राप्त गर्न सकेका छौँ। र हाम्रो जो जति हाम्रो क्षेत्रको नानीहरू छ पढ्नमा छोडिएको, ड्रप आउट भएको छ, जो पढ्न इच्छा गर्छ उनीहरूको निम्ति चाहिँ यो विद्यालय चाहिँ यहाँ खुला रहनेछ र उनीहरूले चाहिँ यहाँ चाहिँ भर्ना लिन सक्नेछ र आफ्नो शिक्षालाई चाहिँ अगाडि बढाउन सक्नेछ। यस्तै प्रकारले अब यो भयो माध्यमिक स्तरमा र उच्चतर माध्यमिक क्षेत्रमा पनि अब उनीहरूले चाहिँ आउने भविष्यमा भनौँ 2020 देखि चाहिँ उनीहरूले यो हायर सेकेन्डरीमा पनि उनीहरूले भर्ना लिन सक्नेछन्। यो चाहिँ अब जुन हाम्रो रेजिस्ट्रेसन आएको छ नम्बर 1315 कोड नम्बर छ हाम्रो, यो कोड नम्बर अन्तर्गत चाहिँ कन्टिन्यू हाम्रो 11 र 12 श्रेणीको पनि यो क्लास चाहिँ सुरु हुनेछ।